हेलो गाइज, नमस्ते एभ्रिवन सबैजनालाई my YouTube channel. आज गाइज हामी काठमाडौँबाट लगभग ललितपुर हुँदै यता हेटौडा जिल्लामा, मकवानपुर जिल्लामा पर्ने यो लटरम्मेश्वर महादेवको मन्दिर, यहाँनिर लभ डाँडा भनेर पनि चिनिँदो रहेछ। यो हामी काठमाडौँबाट लगभग सवारी साधनमा लगभग यो बागमती खोला भन्दा अलिकति माथि अपरोड बाइकमा हामी जान सक्छौँ भने काठमाडौँबाट 40-45 किलोमिटर बाइकमा जान सक्छौँ भने त्यहाँबाट फेरि गाइस हामी आएर यता बाइक स्टेसन छ, त्यहाँबाट फेरि 2-1.5 घन्टा पैदल मार्ग हिँड्नुपर्छ। जस्तै अहिले हामी त्यहाँ बाइक तल एउटा होटेल रहेछ होमस्टे जस्तो, त्यहाँ राखेर हामी अहिले पैदल पैदल हिँड्दैछौँ। उकालो सिधै ठाडो उकालो नै पर्छ। म र मेरो बुढी दुईजना हामी मन्दिर जाँदैछौँ। यहाँ बुढी आउँदैछ। यस्तो उकालो छ गाइस है, उकालो यस्तो सिँढीहरू छ जम्मै, यहाँ तल मुनिबाट सिँढीहरू छ, माथि पुग्ने हामी। ऊ थकाइ लाग्यो के छ, लास्टै अलिकति हिँड्न पाएन, थकाइ लागिसक्यो, स्वा स्वा भइसक्यो। ओ my God. अब यस्तो यो किनकि अब अलि हेल्थको लागि पनि स्वास्थ्यको लागि पनि ठिक हुन्छ होइन। अब धेरै नहिँडेको होइन भएको कारणले पनि अलिकति हिँड्न नि पर्छ, हाइकिङ जस्तो पनि हुन्छ होइन। हामी जाँदैछौँ, लगभग हामी भर्खर मात्रै हिँडेका छौँ, भर्खर सुरुवात छ। लटरम्मेश्वर महादेव माथि डाँडामा चाहिँ हामी देखाउनेछु, त्यहाँ मन्दिर छेउछाउ नजिक गयो भने त्यो डाँडामा तपाईँहरू पनि आउनु सक्नुहुन्छ। राम्रो पर्यटक स्थल हो, स्वास्थ्यको लागि राम्रो, हिँड्न डुल्नको लागि पनि राम्रो हुन्छ, पसिना बगाउनुको लागि पनि ठिक हुन्छ, उकालो हिँड्नुपर्छ। सिँढी चढ्दै हामी जाँदैछौँ, बाटोमै छु। बाटो फेरि अलिकति घना जङ्गलभित्रको बाटो छ। बागमती खोलाबाट माथि अलिकति आधी घन्टा जति बाइकमा फेरि माथि यता अपरोड माथिसम्म आउँछ, त्यहाँबाट फेरि बाइक राखेर हामी त्यहाँबाट हिँड्नुपर्ने हुन्छ। यहाँ केही पनि पाउँदैन यो जङ्गलमा, फेरि माथि न पानी न केही पसल ससल यताउति अदर उदर केही पनि छैन। तपाईँहरूले यदि यतातिर आउने हो भने मन्दिर दर्शन गर्न, पूजापाठ गर्न, केही त्यस्तो भाकलहरू यताउति गर्न आउने हो भने तपाईँहरू पनि पानी सानी साथमा अलिकति फुड टाइपको खानेकुराहरू हल्का हल्का टाइपको बोकेर आउन सक्नुहुन्छ। म नि पसिना पसिना भइसकेँ, मैले पानी मात्र बोकेको छु। बुढी पछाडि छ, हिँड्नै सकिरहेन। त्यही हो गाइज, अब हामी नजिक नजिक गयो भने अब देखाउने नै छु। त्यही हो, ऊ यहीँ थकाइ लागिसक्यो यसलाई, लास्टै लास्टै थकाइ लागिसक्यो।
या।
ओहो, उकालो छ यतातिर, पुरै डाँडा काँडा छ भनेर भन्दै अब जाँदैछु। सुनसान रहेछ, कोही पनि नै रहेछन्। त्यही हो, बिचबिचमा त्यस्तो बाटो यस्तै हो, पुरै माथि मन्दिरसम्म नपुग्नुन्जेलसम्म यस्तै छ। यहाँ नै लेखेको छ, म तपाईँलाई देखाउन गइरहेछु। यहीँ ए लटरम्मेश्वर मन्दिर भनेर लेखेको छ, जाने बाटो भनेर चाहिँ यतातिर देखाएको छ। के छ, थकाइ लास्टै हो। ओहो, ल त्यही हो।